के बा जे गरीब आदमी को हाई रहला त ठीक रहे दौ जाई। अब हम लोग पीस देता जाता नहीं सन त 10 बजे कागज देल अभी ना बनल आ गोड़ में बीमारी बा, खड़ियाल नहीं खा जा आ लोग ढकेल के ढुकाए तो हम घर में बैठल नहीं न, ओने से लोग के चलते हम बहर में।
क दिन हो गइल अपने के दौड़त एजा?
हमारा ई लेके 2-3 बेर दौड़ चुकनी सब।
माने क दिन से?
बिफैया काहे रहनी,
शुक्र शनिचर एतवार 4-5 दिन में।
बिफैया का रहनी, फेर आजू आइल बानी, आजू के डेट डालला आजू आइनी त आजू।
घर कहाँ पड़ी चाची के? कहाँ से आओ तनी रो?
हाँ कम दूर से आदमी आते का हमर मालिक बड़ा।
ए, अकेले आओ तनी कि और केहू के संगे संगे आओ? अच्छा, दुनू आदमी आओ।
हाँ पुरानिया बानी।
कथी खतरा आओ तनी? राष्ट्रिय परिचय पत्र खतरा कि कथी खतरा?
आ ई कथी बोलेला 50 75 पत्र।
सरकारले अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्रलाई चाहिँ सबै सेवा लिनको लागि चाहिँ यो अनिवार्य अथवा पूर्व शर्तको रूपमा चाहिँ राष्ट्रिय परिचय पत्रलाई अनिवार्यता गरेपछि चाहिँ अहिले यो राष्ट्रिय परिचय पत्रको विवरण भर्न आउने नागरिकहरूको असाध्यै बढी भिड बढेको चाहिँ अवस्था चाहिँ छ। यहाँले भन्नुभएको ठिकै हो, सेवाग्राहीको अहिले हाम्रो अफिसमा हुन त नागरिकता लगायत अरू सेवामा पनि सेवाग्राहीको केही सङ्ख्या बढी छ, तर अहिले सबभन्दा बढी भिड चाहिँ यो राष्ट्रिय परिचय पत्रमा भएको चाहिँ छ। अहिले चाहिँ हामीले दैनिक रूपमा अस्ति शुक्रबारसम्म हामी 350देखि 400को हाराहारीमा हाम्रो जिल्लाबाट र हाम्रो अर्को बाहिर पनि दुई ठाउँ यो सुपौली इलाका प्रशासन कार्यालय सुपौली र पोखरियाबाट पनि वास्तवमा राष्ट्रिय परिचय पत्रको विवरण भर्ने काम हामी गर्छौँ। योभन्दा अगाडि हामी पालिका तहमा गएर पनि गरेका थियौँ र यो भिड चाहिँ असाध्यै बढी भएको हिसाबले अहिले हाम्रो करिब करिब कार्तिक महिनासम्मको टोकन गइसकेको अवस्था चाहिँ छ। र यो भिड बढिसकेपछि हामी अस्ति शुक्रबारको दिन एउटा निर्णय गऱ्यौँ। त्यो भने चाहिँ हामी हिजो शनिबार पनि वास्तवमा सार्वजनिक बिदाको दिन पनि हामीले यो सेवा सुचारू गऱ्यौँ र आजदेखि बिहान 7:30 बजीदेखि बेलुकीसम्म अब 5 बजी भने पनि हामी 6-7 बजीसम्म पनि यो सेवा दिइरहेछौँ। र यसरी चाहिँ सेवाग्राहीलाई सकेसम्म हामी राष्ट्रिय परिचय पत्र बढीभन्दा बढी सङ्ख्या दिन सकौँ भनेर हामीले कोसिस गरिरहेछौँ। र हाम्रो मैले यो चाहिँ वास्तवमा यो सिस्टम ह्यान्डल गर्ने चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ, विभागसँग पनि यो कुरा सबै भनेको छु। सम्भवतः उहाँहरूले आज भोलिमै अरू 3देखि 4 जना चाहिँ जनशक्ति चाहिँ थप गर्ने गरी चाहिँ उहाँहरूले पठाउँदै हुनुहुन्छ। अहिले चाहिँ इक्विपमेन्टहरू अस्तिको आन्दोलनमा क्षति भएकोबाट त्यो तत्काल पठाउन नसकिने, जनशक्ति पठाउन सक्ने भन्नुभएको छ। त्यो आइसकेपछि हामी सिफ्ट बेसिसमा बिहानको एक सिफ्ट, दिउँसो र बेलुकी गरेर चाहिँ हामी 2 सिफ्ट अथवा 3 सिफ्टमा पनि यो सेवा दिने भनेका छौँ। र आज चाहिँ मलाई लाग्छ 500देखि 600को हाराहारीमा हामी सेवा दिन्छौँ, किन बिहानैबाट हामी सुरु गरेका छौँ।